नर्थ कोरिया जापानसँग युद्ध हुँदाखेरि चाहिँ कोरियाले चाहिँ यो तोपबाट चाहिँ, तर एकदमै यो हेल्दी, एकदमै मिठो, स्वास्थ्यवर्धक छ। त्यही भएर हामी चाहिँ यो जहिले सुजेबी खाने गर्छौँ। ल नेपाल
डाँडा तोप राख्ने डाँडा।
गन छिराएर हान्ने ठाउँ चाहिँ यस्तो रहेछ पहिला
अनि यहाँको मेन पोइन्ट भने हेडक्वार्टर चाहिँ यो हो कि यसलाई सङ्ग्रहालय बनाएको।
युद्धकालमा। ल यहाँ आज कोरियाको बुढाबुढीहरूको हाट बजार लागेको रहेछ यहाँनिर। भातको माम्री हो, आमामामा भातको माम्री पनि बेच्छ यहाँ यसरी। जापानसँग लडाइँ गर्दा कोरियाले अब यहाँ हेडक्वार्टर राखेर चाहिँ युद्ध गर्दा। यहाँबाट चाहिँ पुरै सहर देखिँदो रहेछ मजाको। आज घाम पनि एकदम घमाइलो लागेको छ।
मलाई चाहिँ यस्तो गुम्बाहरू एकदमै राम्रो लाग्छ, सो म चाहिँ प्रायः भिडियो फोटो खिचिरहन्छु।
पछि सुजेबी पनि यति छ कि यो त दुईजनाले खाइसक्नै छ होला, मलाई त एकदमै धेरै हुन्छ। कस्तो राम्रो भ्यू देख्दो रहेछ कि पारीको ठ्याक्कै हरियो खोला बगिरहेछ है, पुल पनि त्यहाँ छ। गाडी आयो हाम्रो गाडी, कस्तो पाली भयो धन्नले है। ल गाडी आयो गाइज, अब हामी चढ्यो गाडीमा। बुढाबुढीहरू मात्रै जता पनि।
हामी चाहिँ अहिले गाडी चढ्नको लागि लाइनमा उभिरहेका छौँ। अनि पहिला चाहिँ गाडीबाट आउनेहरू झर्ने, त्यस पछाडि मात्रै चढ्ने हुन्छ। यहाँ चाहिँ आफ्नो सिस्टम अनुसार चल्नुपर्ने हुन्छ, हतार गरेर हुँदैन। सो यहाँ चाहिँ अर्को ठाउँबाट आएको गाडी हो, सो एकदमै प्याक आउँछ कहिलेकाहीँ चाहिँ। तर यहाँ चाहिँ जति प्याक भए पनि उभिएर जान मिल्दैन, सीमित सिटमा बसेर जान मिल्छ। सो म चाहिँ पछाडि गएर बसेर भिडियो गर्दैछु है। ओके, म चाहिँ अब सिटमा बसिसकेँ। अब हामी लगभग यहाँदेखि 20देखि 22 मिनटको यात्रापछि चाहिँ हामी हाम्रो डेस्टिनेसनमा पुग्छौँ होइन। अनि म चाहिँ पछाडि बसेर आनन्दले जाने भनेर पछाडिको सिटमा बसिरहेको छु। अब यहाँदेखि अगाडि हामी जान्छौँ। अहिलेको सिजन चाहिँ साकुरा फुल फुल्ने सिजन हो। अहिले चाहिँ कोरियाभरि नै साकुरा फुल फुलेर एकदमै मनमोहक दृश्य भइरहेको छ है। अनि यता पनि फुलिसकेको छ। अनि भरे आएर हामी चाहिँ त्यतातिर फोटो खिच्ने हो। अहिले चाहिँ हामी काम परेको भएर अर्को ठाउँ जाँदैछौँ। त्यता चाहिँ खासै धेरै फुल फुलेको छैन, यता चाहिँ एकदमै राम्रो फुलेको छ। बाटोमा पनि काहीँ काहीँ थोरै थोरै फुलेको रहेछ। अनि यो फुलहरू चाहिँ अब सबै ठाउँ फुल्ने सिजन हो नि त अहिले। अलिकति ठाउँ अनुसार ढिलो चाँडो मात्रै हो। यता चाहिँ अलिकति बेसी पर्ने भएको भएर, गर्मी ठाउँ परेको भएर चाहिँ यता चाहिँ लगभग सबै फुलिसकिसक्यो। अनि यता सोलतिर चाहिँ अलिकति लेक जस्तो पर्ने भएको भएर त्यहाँ चाहिँ अहिले जस्ट एक हप्ता पछाडि मात्रै मजाले फुल्ने पिक सिजन हुन्छ। अहिले यता चाहिँ फुलि नै सक्यो, अब अर्को हप्ता त लगभग सबै झरिसक्छ। अनि बाटोमा पनि काहीँ काहीँ मजाको फुलेको रहेछ, जहीँ तहीँ चाहिँ छैन, तर काहीँ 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 चाहिँ जस्ट फुलिरहेको छ। अनि यो पनि फेरि मजाले एक लाइनमा रोपेको फुलहरू भयो भने चाहिँ कस्तो राम्रो देख्ने क्या दृश्यहरू पनि। अहिले त प्राय सिजन कस्तो छ भन्दाखेरि सुक्खा सिजन छ नि त, त्यही भएर जहीँ तहीँ अहिले त सुक्खा देखिन्छ, त्यही भएर खासै राम्रो देखिन्न। तर यो फुल फुलेको ठाउँमा त कस्तो राम्रो देखिने क्या। अनि अहिले चाहिँ यता फेरि सुक्खा ठाउँमा आइपुग्यो, अहिले त केही छैन नि त, हरियो परियो पनि खासै धेरै केही देखिन्न अहिलेको सिजनमा चाहिँ। अहिले चाहिँ त्यही फुल फुलेको भएर मात्रै अलिक राम्रो देखिन्छ होइन, अर्कै खालको अब आनन्द देखिन्छ नि त। तर अहिले त अब सुक्खा सिजनमा त खासै राम्रो हरियालीहरू नभएको कारणले गर्दाखेरि कस्तो उराठ लाग्दो देख्छ है। तर त्यो साकुरा फुल फुलेको ठाउँमा चाहिँ कस्तो राम्रो देखिने कि वाह, मनै कस्तो हुन्छ नि फुरुङ्ग हुने, मनमोहक खालको दृश्य देख्न पाउँदाखेरि चाहिँ आनन्द लाग्ने के है, कस्तो राम्रो लाग्ने के। ल यहाँ पनि कस्तो मजाले लाइनै फुलेको रहेछ होइन। यो फुल चाहिँ खास हाम्रो देशमा चाहिँ पैँयुको फुल भन्छ है, पैँयुको फुल जस्तै हुन्छ। तर नेपालमा चाहिँ पैँयुको फुल चाहिँ अब फुलेर दाना भएर फल्छ नि त होइन। तर यो चाहिँ फुल फुल्छ अनि त्यस पछाडि झरेपछि पात पलाउँछ है, त्यही मात्रै फरक हो। तर नेपालमा चाहिँ पैँयुको फुल भनेर चिनिन्छ भने यहाँ र जापानमा चाहिँ साकुरा भनेर चिनिन्छ। मेन चाहिँ जापानमा साकुरा भन्छ भने यहाँ चाहिँ फत्कोत भनेर आफ्नै नामले चिन्दछ।
सो अहिलेको सिजन चाहिँ एकदमै रमाइलो देखिने सिजन छ यो फतकोत फुलेको भएर है। हामी चाहिँ आज यही हेर्न गएका छौँ।
वाउ, कस्तो राम्रो टमाटरको अनि यो खोर्सानीको बिरुवा रहेछ। ल आज फेरि यहाँ हटिया लागेको रहेछ है। बाफ्रे बाफ्रे, ल बाटो छैन फेरि आजै पुरै हाटलाई। त्यो बुढाबुढी मान्छेहरूले पनि बेच्छ यहाँनिर, के माया लाग्दोहरू। ल यहाँ आज कोरियाको बुढाबुढीहरूको हाट बजार लागेको रहेछ यहाँनिर। यहाँनिर चाहिँ खोङ्ना यो एकदम यो जडीबुटीहरू, यो जराजुरीहरू, अदुवा लसुन। ल यस्तो कोरियाको यहाँ बजार। फेरि के हो यो? बाफ्रे बाफ्रे, को नि है?
चाउली बोकेर आउँछ कि हो सामतिर मान न
ल यहाँ सबै फलफुल जडीबुटीदेखि ल्याएर ल यहाँ चाहिँ सोमबारे हाट, ए शनिबारे हाट लागिरहेछ। सोमबारे हाट यहाँ चाहिँ सोमबार लाग्ने हो। हाम्रो नेपालमा चाहिँ शनिबार बुधबार लाग्छ हाट। फेरि यहाँ बेच्ने चाहिँ सबै बुढाबुढीहरू हुन्छ, कति माया लाग्दो किनेर लगिदिउँ जस्तो। बेच्न पनि यति यति राखेको हुन्छ क्या फेरि। यो हेर्नु त, यो फिसाङ्ग, यो चुलेत्रोको मुन्टा यही हो, कति महँगो छ फेरि यही।
फिसा चुलेत्रोको मुन्टो महँगो।
ल यस्तो यस्तो छ यहाँको सपिङ। यो के हो दाइ?
यो कमलको फुल होइन,
कमलको फुल हो कि के हो? आमामा ल सबै जराजरी यो सबै औषधिहरू हो यो।
यो जर, रुखको जर हो।
ल है ल है ल है, यस्तो छ यहाँ सबै तितेपाती झारझुर फुलहरू सबै यो खाने हो।
तितेपाती
यो मिनारी हेर्नै मन लाग्दैन मलाई त। माम्री, भातको माम्री हो।
मामरी
आमामामा भातको माम्री पनि बेच्छ यहाँ यसरी चाहिँ। यतातिर छिर्यो, यता चाहिँ हाम्रो खाना खाने ठाउँ हो होइन। हामी चाहिँ जाँदैछौँ दाइ र म पुरै। अब हामी यतातिर हाम्रो सधैँको खाना खाने ठाउँमा जाने हो, हाम्रो जक्सनमा जाने। अब हामी चाहिँ सधैँ खाना खाने ठाउँ हाम्रो चाहिँ हामी अर्कै ठाउँमा आयो खानालाई। यहाँ अरू नयाँ हेऱ्यो भने त बाहिरबाट दुइटा चाहिँ भनेर आएको हुन्थ्यो। हामी चाहिँ अब अर्को ठाउँमा छौँ आज चाहिँ। त्यो पहिलाको ठाउँमा चाहिँ अलिक समय कुर्नुपर्ने भयो, त्यही भएर हामी चाहिँ आज अर्को ठाउँमा आएका छौँ। आएको छौँ आज। यहाँ ड्रामा चलिरहेको रहेछ। ठाउँ चाहिँ यस्तो छ है। 감사합니다. 우리 수제비 왔어요. 와우. ल दाइ र मेरो आजको फेरि खाना आमामामा एक बोर्डकै छ बाबा, कहिले खाइसक्ने यो। ल गाइस, फेरि आज पनि हामी सुजेबी खाँदैछौँ है। यो चाहिँ हाम्रो अल टाइम फेभरेट हो। सधैँ हामी यहाँ आउँदाखेरि चाहिँ सधैँ सुजेबी खान्छौँ। हामीसँग पैसा नभएर होइन, खानेकुरा नभएर होइन, हामीलाई चाहिँ एकदमै हेल्दी पनि, मिठो पनि, सस्तो पनि लागेर हामीले खान्छौँ। नेपालको थेन्दुक जस्तै लाग्छ, त्यही भएर हामी चाहिँ सधैँ यही सुजेबी खान्छौँ। अनि एकदम मिठो पनि हुन्छ, हेल्दी पनि हुन्छ। सो हामी चाहिँ यो सुजेबी जहिले पनि यहाँनिर आएर खाने गर्छौँ। एकदमै मिठो छ, हेर्दाखेरि अनुहार नराम्रो देखिए पनि तर एकदमै यो हेल्दी, एकदमै मिठो, स्वास्थ्यवर्धक छ। त्यही भएर हामी चाहिँ यो जहिले सुजेबी खाने गर्छौँ। ल नेपालको थेन्दुक, कोरियाको सुजेबी, सो हामी चाहिँ खाँदैछौँ आजको लागि। ल गाइज, हामी चाहिँ आज यहाँनिर सुजेबी खाँदैछौँ धेरै लामो समयपछि। सुजेबी पनि यति छ कि यो त दुईजनाले खाइसक्ने छ होला, मलाई त एकदमै धेरै हुन्छ है, तर पनि म खाने प्रयास गर्दैछु किनभने यो हेल्दी छ, राम्रो छ, त्यस्तो अनहाइजेनिक छैन। सो म चाहिँ यो खाने प्रयास गरिरहेको छु। अनि हामीलाई चाहिँ एकदमै मनपर्ने फेभरेट हो यो सुजेबी चाहिँ। नेपालको चाहिँ थेन्दुक भन्छ क्या अरे, त्यो शेर्पाहरूको खाना, त्यो बौद्ध साइडतिर खुब धेरै पाउँछ। अनि यहाँ चाहिँ सुजेबी भन्छ, सबै मिक्स भएको हुन्छ यहाँ, मैदादेखि आलु, यो फर्सी, अनि यहाँको यो लेउहरू सबै मिक्स भएको हुन्छ। अनि एकदमै मिठो, एकदमै हेल्दी हुन्छ। सो म चाहिँ अब यो खाँदैछु। ओके, अब आजको हाम्रो खानै यही हो छुट्टीको दिन। यस्तो नमिठो भन्न मिल्दैन, यो हेल्दी छ, राम्रो छ स्वास्थ्यको लागि। सो खाइरहेछौँ। अब हामी चाहिँ यहाँभित्र छिर्न लागेका छौँ यो गुम्बाभित्र।
टिकट काट्नुपर्छ।
अब यहाँ टिकट काट्नुपर्छ।
Ticket office.
입장하시면 됩니다. 박물관은 오늘 휴관입니다.
के भन्छ?
भामुलग्वान भनेको परको सङ्ग्रहालय चाहिँ आज बन्द क्या।
सङ्ग्रहालय कुरा गरेको।
सबै घुम्न पायो, सङ्ग्रहालय चाहिँ बन्द। खै खै चेरी फुल, खै चेरी फुल, खै चेरी फुल।
मैले केही पनि छैन भनेको नि मैले।
तर यहाँ चाहिँ फोटो खिच्दिनँ है गाइज। हामी चाहिँ यहाँ सङ्ग्रहालय के अरे यो भित्र छिरेको छौँ। अब यहाँ टक्क फोटो खिच्ने, अब रमाइलो गर्ने, ऊ त्यो घरमा फोटो खिच्ने, यहाँ खिच्ने। हामी चाहिँ अब यता सङ्ग्रहालयतिर छिरेका छौँ।
सङ्ग्रहालय तल छ है, यता होइन।
यता सङ्ग्रहालय पनि छ, तर यतातिर चाहिँ के हो यो पुरै, यो त के हो यस्तो
पुरानो पुरानो घरहरू गुम्बाहरू पहिला
पुरानो पुरानो के स्तम्भहरू हो यो, के गुम्बाहरू हो होइन। हामी चाहिँ अहिले यहाँनिर आएका छौँ। अनि यहाँदेखि चाहिँ यस्तो राम्रो देखिँदो रहेछ जिन्जुको सहर। अहिले अब हामी यो माथिको डाँडाको गुम्बामा जाँदैछौँ। आज गुम्बै मात्रै हेरेर फर्किने भयो। अब सर एक फन्का लगाउने, अनि त्यस पछाडि यहाँ यी ढुङ्गाहरू कस्तो मजाले राखेको रहेछ, किन हो राखेको थाहा छैन। केही न केही इतिहास त पक्कै पनि छ यहाँ, तर हामीलाई थाहा छैन होइन।
यहाँ इतिहास छ नि, पहिले लडाइँमा युज गरेको ढुङ्गाहरू।
ड्रागन ब्रिज लिजेन्ड भनेको रहेछ, के को लागि राखेको हो यो, अब यहाँ इतिहास चाहिँ थाहा भएन। अब हामी यता गुम्बातिर जाँदैछौँ। अब एक फन्का लगाएर यस्तो यस्तो के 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 लेखेको हुन्छ यस्तोतिर थाहा अब राम्रोसँग त आउँदैन। Northern command post of Jinjuseong fortress भनेर लेखेको रहेछ। यहाँ कस्तो राम्रो गुम्बा छ, मलाई त्यस्तो गुम्बाहरू खुब राम्रो लाग्छ। अब यहाँनिर पनि आज गुम्बैमा मात्रै फोटो खिचेर जाउँ है दाइ। राम्रो गुम्बामा रहेछ।
Wow, so beautiful place. यो चाहिँ ख्याङसाङ नामदोगो जिन्जु हो होइन। यहाँबाट चाहिँ पुरै सहर देखिँदो रहेछ मजाको। आज घाम पनि एकदम घमाइलो लागेको छ है। गर्मी गर्मी हुन सुरु भएको छ, अब गर्मी बढ्न थालेको छ होइन। अनि सुक्खा पातहरूमा हरियाली आउन थालेको छ, पालुवा पलाउन थालेको छ है। यस्तो छ यहाँको अहिलेको वेदर। अहिलेको समय चाहिँ एकदम घमाइलो रमाइलो रहेको छ गाइज है। ल अब आजको दिन चाहिँ यसरी नै बित्यो। यहाँ आएर जोडिँदो रहेछ बाटो, यहाँ आएर जोडिँदो रहेछ बाटो। अब हामी एकछिन सर्र एक फन्को लगाउनै जाने। यहाँ हो सङ्ग्रहालय चाहिँ। सङ्ग्रहालय आज बन्द छ, आज बिदाको दिन रहेछ। के के थियो कुनि यो सङ्ग्रहालयमा, हेर्न त पर्ने हो।
सङ्ग्रहालयमा पुरानो पुरानो पहिला यो युद्धकालमा यो भनेको आर्मी क्याम्प हो नि त। पहिला अब यो लडाइँ हुँदाखेरि जापानसँगको वारमा यो लाएको वाल यहाँबाट गन छिराएर हान्ने हो सबै।
ए
यो उसले माथि तोप राखेको डाँडा, त्यो डाँडा, त्यो डाँडा तोप राखेको डाँडा।
यो गन छिडाएर हान्ने ठाउँ चाहिँ यस्तो रहेछ पहिला
अनि यहाँको मेन पोइन्ट भने हेडक्वार्टर चाहिँ यो हो कि यसलाई सङ्ग्रहालय बनाएको छ।
युद्धकालमा। अनि हेडक्वार्टर यता
मेन अफिस थियो
जापानसँग लडाइँ गर्दा कोरियाले अब यहाँ हेडक्वार्टर राखेर चाहिँ युद्ध गर्थ्यो।
उत्तर कोरियासँग, जापानसँग सबैसँग परेको यहाँ छ।
यहाँ तल अर्को गेटमा आइपुग्यो होइन।
200 मिटर तल
यहाँ चाहिँ सायदै कस्तो राम्रो यो रुख बनायो, रुखको सेप दिएर प्लाईको रहेछ, तर प्लाई जस्तै छ, रुख बनाएको रहेछ।
रुखको होइन, प्लाईको फलाम पो रहेछ, फलाम रहेछ, कलर पेन्टिङ गरेको।
कति क्युट। यहाँ चाहिँ फलामको ढोका रहेछ।
मेन रोड यहाँ हो,
यहाँबाट चाहिँ कहाँ झर्छ?
यहाँबाट बाहिर जाने,
यहाँबाट अर्को गेट रहेछ। यहाँबाट तल पारी झर्ने ठाउँ।
यहाँबाट निस्केर सर जाने।
यहाँबाट पनि बाटो रहेछ एउटा। लामा पढ्नेहरू यो गर्नेहरू रहेछ। यहाँ कमलको फुलमा चाहिँ यो बुद्धिस्ट उभिरहेछ। कालमा चाहिँ कोरियनहरूले यो तोपबाट चाहिँ पारीको मान्छेहरूलाई ताकेर हान्थ्यो अरे। नर्थ कोरिया जापानसँग युद्ध हुँदाखेरि चाहिँ कोरियाले चाहिँ यो तोपबाट चाहिँ पारीको दुश्मनहरूलाई चाहिँ यो बन्दुकको तोपले चाहिँ हानेर मार्ने गर्थ्यो। अनि यस्तो खतरा तोप छ कि बाफ्रे बाफ्रे। यो ठुलो भयो अनि यो सानो सानो दुइटा भयो। यस्तो तोपले हानेर चाहिँ दुश्मनलाई मार्ने गर्थ्यो। अनि ए यो दुलोबाट हेर्ने दुश्मनलाई अनि यहाँबाट गोली हान्ने।
यो वाल यसो काटेको थाहा छ यस्तो यता आयो भने यताबाट हान्नु पनि मिल्यो, फेरि घुमेर गएर यतासम्म कल यसो घुमेर यहाँको हान्नु मिल्यो।
किन काटेको यो वाल?
अनि त्यसै गर्दा ठ्याक्कै कभर हुन्छ क्या सबै। यसले पनि त्यसरी नै बनाएको,
त्यही त सबैतिर काटेको छ क्या यो वाल, ठ्याक्कै ठ्याक्कै यति यति इन्चमा काटेको छ यहाँ यहाँ पुरै क्या, नत्र भन्दा
त्यसरी बनाएको, त्यसको लागि बनाएको ठ्याक्कै त्यहाँ दुईजना बस्यो भने ठ्याक्कै कभर हुन्छ क्या, ठ्याक्कै यसरी क्रस खान्छ। त्यसरी बनाएको।
त्यही भएर काटेर रहेछ यो वाललाई। कस्तो राम्रो भ्यू देख्दो रहेछ कि पारीको ठ्याक्कै हरियो खोला बगिरहेछ है, पुल पनि त्यहाँ छ। अनि यहाँबाट चाहिँ पारी सहर बिचमा खोला, यहाँ पारी चाहिँ पछि महोत्सव मेला लाग्छ यो ठाउँमा चाहिँ। यतातिर चाहिँ रमाइलो हुन्छ, सुनसान छ, त्यस्तो धेरै क्राउड छैन है। सो ठाउँहरू रमाइलो छ, यतिको ठिकै छ, तर हामीले खोजेको जस्तो फुल चाहिँ यता रहेन रहेछ।
वाउ, कस्तो राम्रो देखिएको है साकुरा फुल। यो समय चाहिँ साकुरा फुलको हो। अहिले चाहिँ जहीँ तहीँ कोरियामा यो फुल एकदमै राम्रो फुलिरहेको छ है। अहिले त साकुरामय भइरहेको छ कोरिया है। वाउ, अहिले चाहिँ दिउँसोको टाइम भएको भएर होला घाम एकदमै टिलिक्क लागिरहेको छ। अनि फुल पनि सेतो फुलेको भएर कि कस्तो झ्याप्पै फुल नदेखेको भएर म चाहिँ कहाँनिर राम्रो फोटो आउँछ भनेर म चाहिँ ठाउँ हेर्दै हेर्दै हिँडिरहेको छु होइन। पछाडिबाट दाइले चाहिँ फोटो खिचिदिइरहनु भएको छ, भिडियो खिचिदिइरहनु भएको छ। म चाहिँ कहाँनिर राम्रो भिडियो आउँछ, फोटो आउँछ भनेर म चाहिँ हेर्दै हेर्दै हिँडिरहेको छु कि। तर सबै ठाउँ उस्तै छ नि त यहाँ आज त, त्यही भएर अब यहाँ खिच्ने हो। हाम्रो चाहिँ लगभग सबै कामहरू सकाइसक्यो। त्यस पछाडि दाईको लास्टमा अलिकति काम कपाल काट्न बाँकी थियो। अनि अहिले चाहिँ हामी मियोङसिल भनेको कोरियन ब्युटी पार्लरमा आएका छौँ र यहाँ चाहिँ सबै प्रायः केटाहरूको कपाल पनि केटीले नै काट्ने हुन्छ। ब्युटी पार्लरमै सबै केटाहरूको कपाल पनि काट्न मिल्छ। सो अहिले चाहिँ हामी यहाँनिर दाईको कपाल काट्नको लागि आएका छौँ।